नरुव न अन्त। चाहिँ एकदम BMW आयो, अब यो BMWमा चढेर जानुपर्छ।
मुझे नहीं यहाँ हाल न त।
यिनीहरूलाई पुरा चियापत्ती बगाउनु पुरा मनपर्छ अरे नि त। सो गाइस अहिले फिलहाल चाहिँ हामी नि त त्यो भएर अरू बैगुन त खाँदैन होला। गाइस अन्त त्यो लुगा फेरेर नि तिमीले ठिक्क म्यासेज गर्यौ नि त, अन्त भयो होइन।
खान्छ, सुत्ने ठाउँ छ र पो सुत्छ भनिदिनु आँटेको थिएँ मैले।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys अहिले फिलहाल चाहिँ रेडी भइसक्यो अनि 2 बज्न आँटिसकेको छ। गाइज आज चाहिँ निलुको लास्ट डे हो, नरुव न अन्त।
मुझे नहीं जाना।
गाइज म चाहिँ जाँदिनँ भनेको थिएँ, अन्त उसको फेरि डक्टर देखाउनै पर्ने थियो नि त, उसले त्यही कारणले गर्दाखेरि चाहिँ मेरो घर आएको। अनि मलाई चाहिँ जानु मनै थिएन किनकि म नि बिमारी थिएँ नि त, सो त्यही भएर अन्त ऊ एक्लै हुन्छ भनेर चाहिँ हामी चाहिँ जान आँटेको।
म चाहिँ अब जानु आँटेको गाइस। सो यहाँ हेर्दै गर्नुहोस्, मलाई यस्तो देखिरहेको छु यहाँनिर, कमेन्ट गरिदिनुहोस्, मेरो प्यान्ट अलिकति खुल्ला छ।
हाम्रो चाहिँ कमेन्ट गरिदिनुहोस्। यहाँ ब्याग हेर्नुहोस् गाइज हाम्रो होइन, उसको दुइटा सुटकेस, मेरो चाहिँ यहाँ ब्याग, यहाँ सबै अब रेडी भइसकेको छ। अन्त चाहिँ अब चाहिँ हामी निस्किन आँटेको होइन, 2 बजीको गाडीमा जाने भनेको बसमा। Let's see 2 बजी चाहिँ बज्न आँट्यो, अब टोटोवालालाई कल गरिरहेको छु, आउँछ अन्त हामी निस्किने। सो हामी चाहिँ गएको, उसलाई फोटो हतार, अहिले गाडी छुट्यो भने कहाँ खिचिदिनु आउनु अन्त। लु गाइस हाम्रो चाहिँ यहाँ एकदम BMW आयो, अब यो BMWमा चढेर जानुपर्छ।
आयौँ खायौँ दुःख दिउँ।
हात थुक्देऊ न अन्त आमालाई, दुःख साह्रै दियो।
यसो भन न बरु, आयौँ खायौँ दुःख पायौँ पो भन न। मैले दुःख पाएँ भन।
हजुर के दुःख पाउनु बिचरा।
लु आऊ छिटो खिचाएर उसको गाइस फोटो अहिले।
आयौँ खायौँ मैले दुःख पाएँ भन।
लु जाऊ छिटो, सक्छ नि त डक्टर देखाउनु अरे। पर्ख है, यहाँ हाल न अन्त।
दुईटा चाहिँ ब्याग बोक्ने भनेको त।
गाइस दुईवटा ब्याग बोक्ने भनेको यहाँ तिनवटा भइसक्यो। हजुर
हजुर, 5वटा भएको।
ए छोड्दैन होला नि,
फोन गरेको अरे।
लक्की भएर आज गाडी आएछ, बस पनि छैन रहेछ 2:30को। अब हामी चाहिँ जान आँटेको छु यसमै मैत्रीसँग हो। सो
ओ भाइ, सानो भाइ।
जग्गा चाहिँ हेरिराख हिजो हामी यहाँको।
त्यो भुटान है बनाएको।
ए हजुर यहाँ।
उँभो नौथुला पनि देख्छ, नौथुला होइन यो कुपुक हो।
सो गाइस
दोक्लाङ छैन त्यो एरिया देख्छ यहाँबाट।
हामी चाहिँ हिजो यहाँ फोटोसुट गर्न आएको थियो होइन, निलुलाई पुरा चियापत्ती बगाउनु पुरा मनपर्छ अरे नि त। सो गाइस अहिले फिलहाल चाहिँ हामी गयो, we are unlucky भनौँ न, अब लक्की भन्दा पनि लक्की होला किनकि हामीलाई बसमा जाने इच्छै थिएन नि त फर्स्ट अफ अल होइन। त्यही भएर चाहिँ हामी 2 बजीको 2:30को 2 बजी भन्थ्यो, 2 बजीको बस थिएन, अनि 2:30को पनि आएन रहेछ। अनि ठिक्कै यहाँ अङ्कलको गाडी रहेछ, अनि हामी चाहिँ यसमै जाँदैछ सिलगढी हो। सो हेर्दै गर्नुहोस् होइन। र हामी चाहिँ किन गएको भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई अघि भनिसकेँ डक्टर देखाउनु गएको भनेर। सो आज चाहिँ हामी डक्टर देखाउँदैन, भोलि बिहानको छ नि त। सो त्यो भएर अन्त जाँदैछ। के भन्नु चाहनुहुन्छ पेसेन्ट?
यस्तो बिराम भएर साह्रै सिरियस भएर त बोल्न सकेको छैन भनौँ न।
यस्तो सिरियस भएछ कि गाइस, नबोल, उसले फोन त झन् पिटिक्कै हेर्दैन, मैले छोएको पनि थिएन, टच पनि गरेको छैन हो।
यस्तो ढाड दुखिसक्यो अहिले चाहिँ।
सो गाइस अब चाहिँ हामी निस्किँदैछ, जाँदैछ, हेर्दै गर्नुहोस्। चाहिँ बल्ल आइपुगेको होइन, कहाँ जानुपर्ने यहाँ थाहै छैन। आयो यहाँ चाहिँ बल्ल आइसकेको, यस्तो भइरहेको छ होइन। हामी चाहिँ चेक पोस्ट आइसक्यो नि त, त्यो भएर
भोक पो लाग्यो मलाई, काम छिटो भयो।
भोक लाग्यो अरे उसलाई हो। यहाँ चाहिँ हामी पर्खिरहेको छ, यहाँ अटोवालालाई भनेको अटोवालाले। गाइस यहाँ चाहिँ सब्जी किन्न आइरहेको छ है हामी, उताबाट सब्जी किन्न यहाँ आइपुग्यो।
टोपी लगाइदिनु लग्नु।
कुन त
यो कसरी केजी हो?
यहाँ चाहिँ सब्जी किन्दैछ। सस्तो हो कि महँगो हो? अरू बैगुन त खाँदैन होला,
एक केजी लग्नु यो।
खोर्सानी पनि।
यो कसरी केजी हो?
के भएर 10 रुपियाँ केजी थियो है यो। उताले हो।
अस्ति हौ बजार लाग्दा।
सो गाइस, हामी चाहिँ यहाँ प्रियङ्का दिदीको बर्थडेको लागि यहाँ केक हेर्न आइरहेको छ होइन, र कुन चाहिँ मनपर्छ त्यही लाने भनेर। सो हेर्दै गर्नुहोस्।
केक किनेर फर्केको।
ये वाला यहाँ तरफ दीजिए ना, और बाइक में टांग दीजिए। इस पे भी रख सकते हो।
उयो राख तिमीले। यसरी झुन्डाइरहेछ, खतरा छ है झुन्डाउने स्टाइल चाहिँ।
ये पिरो खाना।
सो पानीपुरी चाहिँ गाइस यसरी पर्खिनुपर्छ। गाइस डक्टर चाहिँ अब भुँडीको मात्रै छ नि त हो, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ पानीपुरी खान आँटेको।
एकैछिन पुगेर मोमो खानु।
गाइस निलुले चाहिँ यहाँ मोमो किन्दैछ होइन, त्यो पनि चटनी चाहिँ ग्लासमा माग्दैछ। मैले भनेको किन मोमो किन्छ, चटनी मात्रै किन न भनेको नि त होइन। सो गाइस हामी चाहिँ पानीपुरी खाएर भर्खर आएको, अनि यहाँ मोमो किन्दैछ साथीले होइन।
सुप पनि ग्लासमा पाउँदो रहेछ यहाँ।
सुप पनि ग्लासमा, सुप पनि बोक्न आँटेको जस्तो छ यो मान्छेले हो।
सुपको बोतलमा
पर्दैन है, म चाहिँ खाँदिनँ पनि गाइस, यहाँ छ म त खाँदिनँ। गाइस हेर्नु न, नपुगेर चाहिँ मोमो नपुगेर स्ट्रबेरी धरी छोड्दैन निलुले। अन्त
फ्रुट्स खानु राम्रो हो, तर एक बेलुका खाने टाइम होइन कि, तर पनि भोलि बिहानसम्म यो बिग्रिहाल्छ, याद छ तिमीलाई? अस्ति हामीले होइन दुइटा, तिमी र मैले होइन दुइटा किनेर सबै बिग्रेको थिएन बिहान।
त्यही भएर चाहिँ स्ट्रबेरी गाइस मेरो स्ट्रबेरी फेभरेट हो होइन। फलाउनु खोजेको टेरिसमा नफलिदिएको नि त, बेस फलाउनु खोजेको फलेन।
को कोलाई मनपर्छ?
मेरो साथी चाहिँ हेर्नुहोस् न यहाँ मलाई भेट्दैन भनेर म चाहिँ गाइस नाइट ड्रेसमै छु है यहाँ। कता त्यहाँ आउनु, त्यता आउनुपर्छ है। अब गाइस क्रस गर्नुपर्ने होइन, यस्तो गाडी आएको आएको छ, कसरी क्रस हुने हो, गाडी आएको आएको छ। अन्त नाइट ड्रेसमै
नाइट ड्रेसमा
गाइस अन्त के भएको बिचरा मेरो बहिनी त अन्त त्यता जस्तो लाग्यो नि त।
हेर नाइट ड्रेसमा आएछ।
भर्खर रुम गएर सब्जीहरू किनेँ होइन, अन्त चाहिँ लुगा फेरेर अनि तिमीले फेरि म्यासेज गर्यौ नि त, अन्त भयो होइन त्यस्तै गर्नु। गाइस हेर्नुहोस् न, म चाहिँ नाइट ड्रेसमा, म्याडम चाहिँ एकदम म्याडमै भएर आइरहेको छ हो।
यो त काम पर्छ नि त हौ।
के गर्नु अब, म्याडम परिहाल्यो। आउँदिनँ भन्दै सडनली आएको, कल गर्छु भन्दै थियो होइन, आएरै गर्छु भन्थ्यो।
काम ए तिमी कहाँ कहाँ पुग्छौ, कलै गर्दैनौ।
होइन म तिमीलाई भोलि चाहिँ भेट्न आउँछु भएछ भने सोचिरहेको थिएँ फ्री भयो भने भनेर।
उयो के भन्छ
सो गाइज, हामी चाहिँ यहाँ क्याफेमा आइरहेको छ। म आउँदिनँ गाइज, आज चाहिँ यस्तो भयो, सडनली बोलायो अन्त भेट्यो साथीलाई होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ, म चाहिँ नाइट ड्रेसमा आइरहेको छु क्याफे पनि। सबैजना राम्रो राम्रो लुगा, मेरो साथी म्याडम जस्तै भएर आइरहेछ। म चाहिँ यहाँ नाइट ड्रेसमै दर्शन भइसकेको छु होइन। अनि हामी दुईजना चाहिँ एकदम धेरै इन्जोय गरिरहेको छ। अनि जहिले पनि आउँदाखेरि चाहिँ म साथीसँग भेट्छु नि त, एकछिन कम्ती टाइम भए पनि, 5 मिनट भए पनि। अनि यहाँ चिया पिइसकेर फेरि यहाँ लेमन टी, ए लेमन टी पो लेमन जुस पनि पिउँदैछु। गाइज यहाँ हेर्नु सक्नुहुन्छ होइन, हामी दुईजनालाई चाहिँ यति धेरै इन्जोय गरिरहेको छ हामीले हो। सो गाइज, यहाँ चाहिँ ब्याकग्राउन्डमा चाहिँ म्युजिक आइरहेको छ नि त, सो त्यही भएर यहाँ हेर्नु सक्नुहुन्छ हामी दुईजना सेम फेसको छ, कमेन्ट गर्नुहोस् त।
गाइस अहिले फिलहाल चाहिँ हामी चाहिँ क्याफेबाट होइन, क्याफे पनि आज हेर्नु न नाइट ड्रेसमा गएर आएँ होइन। It was a sudden plan, केही प्लानै थिएन, म आउँछु भन्ने सोचिरहेको थिएँ एमीलाई भेट्नु। अनि हामीले चाहिँ एकदम दादालाई दुःख दिएँ सलुन खोल्नको लागि होइन, किनकि हामी चाहिँ क्याफेमा मजाले खाइरहेको थियौँ नि त। दादाले चाहिँ लक गरेर आउनु भएको थियो, फेरि ओपन गर्नुभयो। अन्त चाहिँ अहिले फिलहाल मलाई चाहिँ गाइस सिलगढी आएर एकचोटि एमीको सलुनमा भिजिट गर्नुपर्ने हुन्छ, अब राम्री मान्छे के गर्नु होइन। अनि यो ऐनामा त के साह्रो राम्री देखेको मलाई त। सो त्यही भएर अनि दादा चाहिँ भित्र हुनुहुन्छ होइन, दादाले खोलिदिइरहनु भएको छ। दा एकछिन आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, एकैछिन आउनुहोस् न।
एकैछिनै पो भन्दैछ त।
खै कहाँ जानुभयो दादा पनि मेकअप गर्नुहुँदैछ क्या हो? लु के भनिदिनुहोस् न अन्त हाम्रो पेजमा, I mean मेरो आइडीमा।
हेलो गाइस, नमस्ते सबैजनालाई।
ए हजुर हजुर ठिकै छ त।
अरू त के भन्नुपर्छ?
दा मलाई चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्नु मन पऱ्यो होइन।
आमामा मेरो त यत्रो मुख आइरहेको रहेछ।
मोस्टली मेरो आइडीमा आइ पनि राखेको हुन्छ होइन, सो तपाईँ चाहिँ एकदम क्लियर गरिदिनु।
यस,
यस्तो गर्छु ल, यहाँ तिनैजना आउँदो रहेछ नि त।
ओके।
के क्वेसन भन्दाखेरि चाहिँ गाइज,
सोधिरहनु हुन्छ नि त पर्सनली होइन, अब यो सलुन कहाँ छ, तपाईँले नेल कहाँ बनाएको भनेर। सो अलिकति इन्फर्मेसन दिनुहोस् न।
हाई एभ्री वान, म चाहिँ हो दर्पण होइन, मेरो she is Dipshikha. हामीले चाहिँ एउटा स्मल बिजनेस रन गर्छ होइन, जसको नाम हो दिप्सिकास मेकओभर, जुन चाहिँ एकाडेमीलाई स्ट्यान्ड गर्छ।
ओके हजुर,
अन्त लक्स युनिसेक्स सलुन चाहिँ हाम्रो सलुनको लागि स्ट्यान्ड गर्छ है। अनि हामी चाहिँ लाइक क्लासेसहरू गराउँछ नेल्सको, हेयरको, ब्युटीको, मेकअपको, आइल्यासेसको। अनि हाम्रो सलुनमा पनि सबै सर्भिसेस अभाइलेबल छ अहिलेको टाइममा है। अनि एउटा चाहिँ मेन इन्फर्मेसन के छ भन्दाखेरि चाहिँ
अलिकति यहाँ कलाको कारणले गर्दा त्यस्तो भयो होइन। सो दा अलिकति कन्टिन्यू गरिदिनुहोस् न।
त्यही अब स्टार्टिङदेखि भनौँ
होइन, त्यही त कन्टिन्यू भइरहेछ अब न्यू।
ए अब लाइक हाम्रो न्यू ब्याच स्टार्ट हुँदैछ, त्यो हाम्रो जनवरीबाट हो।
हजुर हजुर
अनि जनवरीको चाहिँ के छ भन्दाखेरि like we have special exclusive offer on admissions है।
ओके हजुर,
फर्स्टको 3 स्टुडेन्ट जसले पनि सिट आफ्नो स्लट बुक गर्छ उसले चाहिँ फ्ल्याट 20% अफ पाउनेछ हाम्रो एडमिसन टाइममा। अनि आफ्टर 3 स्टुडेन्ट पनि जतिजना हुनुहुन्छ नयाँ इन्ट्रेस्टेडहरू, उनीहरूलाई पनि हामीले केही डिस्काउन्ट दिने भनेर सोचेको छु। तर first 3 student they will get 20% flat off on our admission. And हाम्रो सलोनमा पनि any services you got 10% off. त्यो चाहिँ बहिनीको थ्रुबाट आयो भने चाहिँ they got 15% off in any services है।
सुनिहाल्यो नि guys.
तपाईँले चाहिँ खास गरिमा अब लाइक उसको थ्रुबाट आउनुभयो भने चाहिँ they will got 15% off है। त्यति नै भन्नु थियो। Thank you so much. उसलाई अझै माया गरिदिनुहोस्, अझै हेरिदिनुहोस् होइन।
हुन्छ, thank you.
Thank you so much everyone.
धेरै नै यहाँ के गर्दैछ,
प्रियङ्काको बर्थडे मनाएको।
हामी चाहिँ यहाँ बर्थडे सेट मनाउँदैछ।
Happy birthday Priyanka the, happy birthday to you.
So guys, अब चाहिँ यो खाना आँटेको छैन। आज चाहिँ खाएर अलिकति स्लिम भएको थियो कि फेरि म मोटी हुनै पर्छ है।
आज हामीले यस्तो खाएको नि, नभए त टाइम टाइममा मात्रै खाइरहेको थियो।
अँ कति दिन बादमा
अस्ति त्यो केक पनि हामीले दिउँसो मात्रै खाएको थियो, काटेर खाएको थिएन नि।
म चाहिँ घाटेँ, कस्तो भयो कि गाइस।
बेलुका त काटेर मात्रै खाएको छ। कुन चाहिँ एउटा हौ ना डिपीमा चाहिँ राधे राधे राखिरहेको थियो, यो केटी कस्तो खाँदा पनि सुत्दा नि भिडियो बनाउँछ भनेर रहेछ कि।
मेरो भिडियोमा
अँ तिमीले पनि मलाई भिडियो देखाइरहेको छैनौ, त्यो बिचमा त्यो पिलो लगाएको त्यहाँनिर छोरा पो खान्छ, सुत्ने ठाउँ छोरा पो सुत्छ भनिदिनु आँटेको थिएँ मैले।
ए अँ अन्त
कहाँ पुग्यो पुग्यो भिडियो हेर्दा हेर्दा तिमीले
कुन चाहिँ भिडियो भनेर
त्यो बिचमा पनि मैले पिलो लगाएको ठाउँ बारेको ठाउँ
अहिले म निकाल्छु। मान्छेहरूलाई चाहिँ रियल आइडीमा आउनु नि, फेक आइडी खोलेर चाहिँ किन बकवास गर्नु।
त्यसलाई पनि म फेक आइडीबाटै रिप्लाई दिन्छु नि, तर मान्छे चाहिँ मै हो हेरिरहेको आउँछ। तर मसँग बाँच्दाखेरि चाहिँ फेक आइडी लिएर नआउनु, रियल आइडी लिएर आउने। फेक आइडीको औकात हुँदैन।
भाँडा बज्न आँटेको छ। अनि प्रियङ्का दिदीको चाहिँ अनलाइन बर्थडे गर्न आँटेको हामीले होइन। यहाँ हेर्नुहोस् न, भट्काएर
अफलाइन पनि हामीले केक पठाइदिएको छ
अफलाइन पनि पठाइदिएको छ, अनलाइन चाहिँ अब यही हो,
हामी खानुको लागि।
यतिको हुनु पऱ्यो नि गाइज। यहाँ यस्तो म चाहिँ यहाँ ढल्किरहेको छु, म चाहिँ भ्लग एडिट गर्दैछु नि त। सो आजको लागि यति हो। Thank you for watching. See in the next video. Bye bye.
यहाँ देखाइदिनु न केक।